यहाँ सम्पूर्णले यस अनलाइन ट्रान्सलेसन टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an update.
यो देश, यो मुलुक भनेको 4 जात 36 मुनाको एउटा फुलबारीको स्वरूपमा मानिन्छ र हामी यहाँ आफ्नो धार्मिक सम्प्रदायहरू हुन्छ र धार्मिक सहिष्णुता छ र हामी सम्पूर्ण सत्य मार्गमा लाग्नुपर्छ र यस थलोमा बुद्ध जन्मेको ठाउँ नेपाल भनेको र महागुरु फल्गुनन्द जन्मेका ठाउँ र राज्यले महागुरु फल्गुनन्दलाई स्वर्ण राष्ट्रिय विभूतिको रूपमा स्वीकृति गर्नुभएको छ। त्यसमा हामी गुरुवंश, गुरुकुल र विश्व मानव समाजले म र राष्ट्रलाई धन्यवाद दिन म चाहन्छु र उच्च स्तरका प्रशासक अधिकृतहरूले म जहाँ जहाँ घुमेँ उहाँले त्यहाँ त्यहाँ ठुलोमा मलाई सुरक्षा दिएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन म चाहन्छु। र हामी संसारमा एकछिन जन्म भएका छौँ, मानिसको स्वरूपमा हामी जन्म भयौँ। एउटा संसार भनेको मेला सोच र मेलामा हामी सबै आएका छौँ। धर्म बेगर हुँदैन मान्छेलाई, धर्म चाहिन्छ, दया चाहिन्छ, माया चाहिन्छ। र म यहाँलाई के अनुरोध गर्न म चाहन्छु भने हामीलाई विश्व शान्ति चाहिएको छ, हामीलाई अशान्ति चाहिएको छैन। र विश्व शान्तिको निमित्त, मानव एकताको निमित्त र एक आपसमा सद्भावको निमित्त हामी धर्मलाई अगाडि बढाएर तपाईँको सामु हिँडिराखेका छौँ। र म के भन्नु म चाहन्छु भने हामी तपाईँमा हिंसा गर्नु हुँदैन। र महागुरु फल्गुनन्दको उक्ति छ, मानिसको मन दुखायो भने अपराध हुन्छ है। मानिसको मन दुखाउनु अपराध हुन्छ, मानिसको मन दुखाउनु हुँदैन। र हामी बाजो जोत्नु पनि हुँदैन। हामी सामाजिक सहिष्णुता, सामाजिक एउटा सद्भाव राखेर हामी सबै बाँच्नुपर्छ। र त्यसकारणले धर्म भनेको शान्तिको बाटो हो र धर्मले सत्यको बाटोमा लान्छ, नराम्रो कर्म सिकाउँदैन। मानिसलाई शुद्धता, शुद्धाचार्य र आत्मा शान्ति र ईश्वर भक्ति, आफूदेखि माथिल्लालाई माया गर्ने, आफूदेखि माथिल्लालाई चाहिँ हामीले दया गर्ने, मान्ने, आफूदेखि मान्नेले मान्ने र म सबैलाई सत् स्नेह राख्ने, सत् प्रेम राख्ने यो सिकाउँछ। न तपाईँ हामीमा बाज्नु, जोत्नु, गलत व्यवहार गर्नु अत्यन्तै नराम्रो कुरा हुन्छ धर्म। त्यसै कारणले तपाईँहरू सत्य मार्गमा लाग्नुहोस्, तपाईँ हत्या हिंसाबाट अलग रहनुहोस्। र म यो कुरा पनि के अनुरोध गर्न म चाहन्छु भने हाम्रो किराँत धर्मको पृष्ठभूमिमा एउटा परेको हुनाले हामी तपाईँमा खानपानमा पनि शुद्धता ल्याउँ, सबै कुरामा शुद्ध राखौँ। जहाँ रक्सी मदिरा पानलाई खानाले खानेलाई अलिक कम्ती खाउँ, धेरै नखाउँ। र त्यसले हामीले असर गरिराखेको छ। त्यसले हामीले विभिन्न रोगमा हाम्रा पेट, आन्द्रा, भुँडीमा रोग भइराखेका छ। त्यसलाई टिबी, क्यान्सर, अनेक मृत्युको प्रोग्रामहरू, चिनी प्रेसर, हाई लो प्रेसर सबै उत्पादन गरेका छ। त्यसले गर्दाखेरि त्यो खानपानबाट पनि अलिकति जोगेर हाम्रो स्वास्थ्यलाई, हाम्रो जीवनलाई एकदम स्वस्थकर बनाएर, स्वास्थ्यलाई एकदम राम्रो बनाएर हामीले राख्नुपर्छ र हाम्रो शरीरलाई हामीले एकदम निरोगी बनाएर राख्नुपर्छ। यो कुरामा पनि अलिकति ध्यान दिउँ कि भन्छु। र म यो थलो उहिले हाम्रो पुर्खाले सुन्थ्यो, मैले सुनेको हाम्रो पुर्खाले भनेको चितपुरेमा थनपुरेमा भन्थ्यो। र यो महागुरुले स्थापना गरेको एउटा किल्ला हो, यो मन्दिर हो, यो तपाईँहरू सबैको हो, तपाईँ हाम्रो सबैको हो। यो जति यो प्राणी छ, हामी एउटा मान्छे भएका छौँ, हामी चाहिँ सबैले पूजा आजा गर्ने ठाउँ, सिद्धि शक्ति मान्ने ठाउँ हो यो। त्यसै कारणले यो महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। भोलि गएर लुम्बिनी जस्तो हुने थलो हो यो। त्यस कारणले हामीले यसको महत्त्वलाई उजागर गर्दै हामीले अगाडि बढाउँदै लानुपर्छ। र जितपुरवासी जनसमुदायमा सम्पूर्ण आफ्नो पन्थ धर्मावलम्बीहरू, विभिन्न खाले धर्मावलम्बीहरू छन्, सबै एकता भएर शान्तिको पदयात्रा गरेर हामी एकता भएर मानव शान्तिको हामी शान्ति गर्नुपर्छ। र हामी धर्मले मात्रै शान्ति दिलाउँछ, अरू कुराहरूले शान्ति दिलाउँदैन। र विभिन्न झैझगडा हुन्छ, ईश्वरको स्तुति गर्ने, ठुलो हावा आयो भने ईश्वरको स्तुति गर्ने, ठुलो देशमा शान्ति गर्ने ईश्वरको स्तुति गर्ने र मनले तगरानी हुनाले हामीले सबैले रक्षा गर्छ। र म तपाईँलाई केही माग्नु होइन, म केही दिनु आएको हुँ, म माग्नु होइन, म दिनु आएको छु। र तपाईँहरू सत्मार्गमा हिँड्नुहोस्, केही पाउनुहुन्छ। म दिनु आएको छु। त्यस कारणले म सबै मन्दिरमा घुमेँ, सबै यो वचन दिएर आएको छु। र यस मन्दिरमा मेरो बाजे महादेव फल्गुनन्दले निर्माण गरेको हेर्दाखेरि मलाई यो जीर्णोद्धार एउटा जीर्णोद्धार अवस्थामा रहेछ र यो बनाउने लक्ष्य मैले राखेको छु। र लगभग 50 लाख समथिङ, 50 लाख वरिपरिको पुँजीले यो मन्दिर निर्माण गर्ने मेरो उद्देश्य छ र महावीरको शालिग स्थापना गर्ने उद्देश्य छ। यो सम्पत्ति, यो मन्दिर भनेको तपाईँहरूको हो, यहाँको जनसमुदायको हो। यो मन्दिरले विकास पनि पाउँछ, यो मन्दिरले हरेक कुरा पाउँछ भोलि। त्यो विकास, त्यो सम्पत्ति राज्यले दिन्छ, राज्यले दियो भने तपाईँहरूकै हो। यो देश, यो मुलुक भनेको 4 जात 36 मुनाको एउटा फुलबारीको स्वरूपमा मानिन्छ। र हामी यहाँ आफ्नो धार्मिक सम्प्रदायहरू हुन्छ र धार्मिक सहिष्णुता छ र हामी सम्पूर्ण सत्मार्गमा लाग्नुपर्छ। र यस स्थलमा बुद्ध जन्मेको ठाउँ नेपाल भनेको र महागुरु फल्गुनन्द जन्मेका ठाउँ र राज्यले महागुरु फल्गुनन्दलाई स्वर्ण राष्ट्रिय विभूतिको रूपमा स्वीकृति गर्नुभएको छ। त्यसमा हामी गुरुवंश, गुरुकुल, विश्व मानव समाजलाई म र राष्ट्रलाई धन्यवाद दिन म चाहन्छु। र उच्च स्तरका प्रशासक अधिकृतहरूले म जहाँ जहाँ घुमेँ उहाँले त्यहाँ त्यहाँ ठुलोमा मलाई सुरक्षा दिएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन म चाहन्छु। र हामी संसारमा एकछिन जन्म भएका छौँ, मानिसको स्वरूपमा हामी जन्म भयौँ। एउटा संसार भनेको मेला सोच र मेलामा हामी सबै आएका छौँ। धर्म बेगर हुँदैन मान्छेलाई, धर्म चाहिन्छ, दया चाहिन्छ, माया चाहिन्छ। र म यहाँलाई के अनुरोध गर्न म चाहन्छु भने हामीलाई विश्व शान्ति चाहिएको छ, हामीलाई अशान्ति चाहिएको छैन। र विश्व शान्तिको निमित्त, मानव एकताको निमित्त र एक आपसमा सद्भावको निमित्त हामी धर्मलाई अगाडि बढाएर तपाईँको सामु हिँडिराखेका छौँ। र म के भन्नु म चाहन्छु भने हामी तपाईँमा हिंसा गर्नु हुँदैन। र महागुरु फल्गुनन्दको उक्ति छ, मानिसको मन दुखायो भने अपराध हुन्छ है। मानिसको मन दुखाउनु अपराध हुन्छ, मानिसको मन दुखाउनु हुँदैन। र हामी बाजो जोत्नु पनि हुँदैन। हामी सामाजिक सहिष्णुता, सामाजिक एउटा सद्भाव राखेर हामी सबै बाँच्नुपर्छ। र त्यसकारणले धर्म भनेको शान्तिको बाटो हो र धर्मले सत्यको बाटोमा लान्छ, नराम्रो कर्म सिकाउँदैन। मानिसलाई शुद्धता, शुद्धाचार्य र आत्मा शान्ति र ईश्वर भक्ति, आफूदेखि माथिल्लालाई माया गर्ने, आफूदेखि माथिल्लालाई चाहिँ हामीले दया गर्ने, मान्ने, आफूदेखि मान्नेलाई मान्ने र म सबैलाई सब स्नेह राख्ने, सत्प्रेम राख्ने यो सिकाउँछ। न तपाईँ हामीमा बाझ्नु, जोत्नु, गलत व्यवहार गर्नु अत्यन्तै नराम्रो कुरा हुन्छ धर्म। त्यसै कारणले तपाईँहरू सत्य मार्गमा लाग्नुहोस्, तपाईँ हत्या हिंसाबाट अलग रहनुहोस्। र म यो कुरामा के अनुरोध गर्न म चाहन्छु भने हाम्रो किराँत धर्मको पृष्ठभूमिमा एउटा परेको हुनाले हामी तपाईँमा खानपानमा पनि शुद्धता ल्याउँ, सबै कुरामा शुद्ध राखौँ, जहाँ रक्सी मदिरा पानलाई खानाले खानेलाई अलिक कम्ती खाउँ, धेरै नखाउँ। र त्यसले हामीले असर गरिराखेको छ। त्यसले हामीले विभिन्न रोगमा हाम्रा पेट आन्द्रा भुँडीमा रोग भइराखेको छ। त्यसलाई टिबी, क्यान्सर, अनेक मुटुको प्रब्लमहरू, चिनी प्रेसर, हाई लो प्रेसर सबै उत्पादन गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो खानपानबाट पनि अलिकति जोगेर हाम्रो स्वास्थ्यलाई, हाम्रो जीवनलाई एकदम स्वस्थकर बनाएर, स्वास्थ्यलाई एकदम राम्रो बनाएर हामीले राख्नुपर्छ र हाम्रो शरीरलाई हामीले एकदम निरोगी बनाएर राख्नुपर्छ। यो कुरामा पनि अलिकति ध्यान दिउँ कि भन्छु। र म यो थलो उहिले हाम्रो पुर्खाले सुन्थ्यो, मैले सुनेको हाम्रो पुर्खाले भनेको चितपुर्योमा थनपुर्योमा भन्थ्यो। र यो महागुरुले स्थापना गरेको एउटा किल्ला हो, यो मन्दिर हो, यो तपाईँहरू सबैको हो, तपाईँ हाम्रो सबैको हो। यो जति यो प्राणी छ, हामी एउटा मान्छे भएका छौँ, हामी चाहिँ सबैले पूजा आजा गर्ने ठाउँ, सिद्धि शक्ति मान्ने ठाउँ हो यो। त्यसै कारणले यो महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। भोलि गएर लुम्बिनी जस्तो हुने थलो हो यो। त्यस कारणले हामीले यसको महत्त्वलाई उजागर गर्दै हामीले अगाडि बढाउँदै लानुपर्छ। र जितपुरवासी जनसमुदायमा सम्पूर्ण आफ्नो पन्थ धर्मावलम्बीहरू, विभिन्न खाले धर्मावलम्बीहरू छौँ, सबै एकता भएर शान्तिको पदयात्रा गरेर हामी एकता भएर मानव शान्तिको हामी शान्ति गर्नुपर्छ। र हामी धर्मले मात्रै शान्ति दिलाउँछ, अरू कुराहरूले शान्ति दिलाउँदैन। र विभिन्न झैझगडा हुन्छ, ईश्वरको स्तुति गर्ने, ठुलो हावा आयो भने ईश्वरको स्तुति गर्ने, ठुलो देशमा शान्ति गर्ने ईश्वरको स्तुति गर्ने र मनले तगडा हुनाले हामीले सबैले रक्षा गर्छ। र म तपाईँलाई केही माग्नु होइन, म केही दिनु आएको हुँ। म माग्नु होइन, म दिनु आएको छु। र तपाईँहरू सत्मार्गमा हिँड्नुहोस्, केही पाउनुहुन्छ। म दिनु आएको छु। त्यस कारणले म सबै मन्दिरमा घुमेँ, सबै यो वचन दिएर आएको छु। र यस मन्दिरमा मेरो बाजे महादेव फल्गुनन्दले निर्माण गरेको हेर्दाखेरि मलाई यो जमिनदारी एउटा जीर्णोद्धार अवस्थामा रहेछ र यो बनाउने लक्ष्य मैले राखेको छु। र लगभग 50 लाख समथिङ, 50 लाख वरिपरिको पुँजीले यो मन्दिर निर्माण गर्ने मेरो उद्देश्य छ र महावीरको शालिग स्थापना गर्ने उद्देश्य छ। यो सम्पत्ति, यो मन्दिर भनेको तपाईँहरूको हो, यहाँको जनसमुदायको हो। यो मन्दिरले विकास पनि पाउँछ, यो मन्दिरले हरेक कुरा पाउँछ भोलि। त्यो विकास, त्यो सम्पत्ति राज्यले दिन्छ, राज्यले दियो भने तपाईँहरूकै हो।
टिभी यहाँ सम्पूर्णले यस अनलाइन ट्रान्सलेसन टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss.